अहिले रवि लामिछाने, हर्क साम्पाङ होइन, अब कुलमान घिसिङहरू मिल्न त मिलेका छैनन् होइन। अब उही त र मम गर्न ठिकै छ। अब रवि लामिछाने र हर्क साम्पाङ आकाश पातालको फरक होइन। अनि अब कुलमानलाई अब हर्क साम्पाङले अब कुरो पेलिरहेका छन्, मिलेका छैनन् नि अहिले यस्तो हेर्दाखेरि, वातावरण हेर्दाखेरि। बाइचान्स यो चुनावपछि भनौँ न, अब यो अरू पार्टीको भन्दा, अरू पार्टीको सिटभन्दा यिनीहरू तिनजनाले ल्याएको सिटले होइन, गठबन्धन गर्दाखेरि सरकार बन्छ भनेपछि यिनीहरूले बनाउन त गठबन्धन गरेर यिनीहरू मिल्ला नि त। जस्तै यिनी पुराना पार्टीहरूको सिट नपुगेर होइन, यिनीहरूसँग नमिलेर यिनी नयाँ नयाँ पार्टीहरू मिलेर गठबन्धन गरेर जस्तै भनौँ 140 45 भनौँ न, अब जतिभन्दा माथि जति भए पनि सिट आयो भने यिनीहरू मिल्ला नि त। कस्तो लाग्छ? मिल्छ जस्तो लाग्छ? हुने मिल्नु नि पर्छ। यिनीहरू पुरानो पार्टीलाई फालेर होइन, अब पुरानो पार्टीको नपुगेपछि भनौँ न, पुरानो पार्टीले गठबन्धन त गर्छ पक्का होइन, यी नयाँ पार्टीलाई हराउन त पक्का गर्छ। अब एमाले र काङ्ग्रेसले त गठबन्धन गरेर सरकार चलायो भनेपछि त तिनीहरू नमिल्ने त कुरो छैन। त्यही पनि एउटा मनमा लागेको कुरा के, नयाँ पार्टीहरू मिलेर गठबन्धन बनाएर सरकार बनाउँदा नि त हुन्छ नि होइन, कि के छ?